हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेजमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ आज पनि तल सुम्निमाको घरतिर जाँदैछु। त्यहाँ चाहिँ गाईहरू छ नि त, अनि घाँस गर्नु जानुपर्छ र म चाहिँ जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। मैले चाहिँ यहीँ मेरो ठुम्सी पनि आज डोका छैन, त्यही भएर ठुम्सी लग्दैछु। यो डोका ठुम्सी पनि ठिकै बनाइरहेको छु र म चाहिँ जाँदैछु। र भूमि चाहिँ यहाँ माथि काम गर्नु गइसक्नु भएको छ। सेल काका र भूमि दुईजना गर्नु हुँदैछ नि त, अनि त्यही भएर उहाँ चाहिँ गइसक्नु भएको छ। र म चाहिँ लागेँ अब गाउँतिर, सुम्निमाको घरतिर। अब केही दिन धाउनु पर्ला सुम्निमाको घरतिर। गाई एक दुई दिन छ नि त, घाँस त यहाँ तलै छ, यहाँ माथि छैन घाँस, अनि त्यही भएर तलै राखेको। अनि र धाउनु पर्दैछ कि अब दिनै पछि धाउनुपर्छ, बिहानै पनि जानुपर्छ अनि दिउँसै पनि जानुपर्छ। म चाहिँ अहिले दिउँसो जाँदैछु। जाडो यहाँभित्र त घामले भेट्दैन नि, त्यही भएर जाडो हुन्छ कि यहाँ चाहिँ। म चाहिँ आइपुगेँ सुम्निमाको घरमा। यहाँ राखेर गाई फुकाइ निकाल्नु पर्यो। जागे पाएपछि एकछिन चर घाम ताप्नु पर्यो, तातो गाई गोठाला गर्दै। तातो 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 एकछिन बसेको हिँडिगयो गाई त। जानु पर्यो कि कता जान्छ, यहाँ तलतिरको सिधो हुन्छ, सबै छोडिदिनुको छोडिदिनुको। कहाँ बाटै बाटो जाँदैछ, घाँस भएकोमा पसेर चर्नु छैन। यिनीहरू त कता जाँदैछ है। राखी राखी फेरि राखी आइज, उता जालास् है फेरि। माली चाहिँ चढ्दैछ र माउ चाहिँ पल्लोभित्र पसिरहेको छ, साम्पुङ घारीभित्र। तल्लो कल्लोबाट उता जाँदै रहेछ है, तल्लोमा जानु पऱ्यो म। बाटोमा जानु पऱ्यो, बाटोमा बाटोमा है माली पर बस्नु पऱ्यो कि म चाहिँ। सुन्तला मैले चाहिँ एक दाना गोजीमा बोकेको थिएँ, घाममा खानु पऱ्यो भनेर, अब खानु पऱ्यो।
गाईहरू चाहिँ तलतिर जाँदैछ। म चाहिँ यहाँ एकछिन घाँस काट्नु पर्यो भरे ल्याइराख्नुको लागि। कचिया लिएर यता तल्लोमै काट्नु पर्यो। यहाँ माथि राखेको थिएँ कचिया र पन्जा। ढोका छैन, ठुम्सी नै लगेर ल्याउनु पर्यो घाँस त त्यहाँदेखि नै। यहाँ छ ठुम्सी चाहिँ लगी जानु पर्यो कि अलिअलि भए पनि त्यतिकै हातमा ल्याउनुभन्दा अलिअलि त हुन्छ नि त। यतातिर अब त खाँदैन त यो घाँस त, पुरा हात्ती चाहिँ खान्छ कि। म चाहिँ यो घाँस लग्नु पऱ्यो, छादुवा पनि छैन बा, झरी जाने हो कि। यसो कचियाले गएर यसो गरेर लानु पऱ्यो कि। ए के गरेँ, कता अल्झ्यो के केमा। एकछिन बाँध्नु पऱ्यो घाँस ठिक्क लगाइराखेर। आइज नु नु नि आइज ठौ, कता गयो कि? आइज नु ठौ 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 नु नि आइज ठौ ठौ। घाँस ल्याइराख्नु पऱ्यो।
कता गयो? यहाँ चाहिँ टौ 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 रागी मालिक ठो टौ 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 सबै छोडिदिएको अघायो। लु टौ होइन टौ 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 टौ। अब फेरि रागी फेरि आइज किला किला आइज। उफ्रिन्छ र गाई त फेरि बान्ने बेला भएपछि उफ्रिन्छ। टौ टौ किला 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 रागी किला टौ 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 टौ। मजाले अघायो नि त, छोडिदिएको गाईले चरेर अघायो। घाँस राखिदिएको खाँदै छैन, भरे राखिहाल्यो। गाई पनि बाँधिसकेँ। अब म चाहिँ अब त्यहाँ कुभिन्डो अब लामपन्चा लगेर जानु पऱ्यो, उकाली लाग्नु पऱ्यो। अब घामले पनि अब छोडिसक्यो। यहाँ चाहिँ पुरै नै छोड्यो घामले, छिट्टै जाँदो रहेछ घाम। यहाँ चाहिँ 2:30 बजीतिरदेखि छोड्दो रहेछ कि घामले। कलिलो कलिलो लगी जानु पर्ने। यस्तो कलिलो चाहिँ लाउनु पऱ्यो कि सकिँदैन नि योभन्दा धेरै। ल त लाग्यो अब उकाली कुभिन्डो चारो बोकेर। थाप्ली नलगाएर टाउको खायो, बिसाउनु पऱ्यो अब एकछिन। अब चिसो हावा आयो। बिर्सेछु। आइपुग्यो त।
चारो खानै पुगेछ पोथी चाहिँ। यो पोथी है तल भागेर यहाँ तल पो पुगिरहेछ हाल्यो। मुन्टै बाङ्ग्यो। त्यति दुई चार दानाको भिन्डा लिएको, त्यसले मुन्टै बाङ्ग्यो। र म चाहिँ अब घर आइपुगेँ र आजको भिडियो चाहिँ म यहीँ बिदा हुँदैछु। फेरि अर्को नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै आजलाई चाहिँ म यहीँ बिदा हुँदैछु। हस् त, बाई बाई।